एक किसिमले भन्नुपर्दा म त दृश्य सम्झिन पनि चाहँदैन, चाहँदै चाहँदिनँ। मैले आफूले चाहेको मान्छे अनि आफ्नै वरिपरि भइदिँदा पनि मैले आफूले आफ्नो मनको फिलिङ्सहरू सेयर गर्न नसक्नु, अनि त्यसमाथि अब चाहिँ म सेयर गर्न चाहन्छु भनेर जाँदाखेरिमा जुन मैले सिन देखेँ, जुन तरिकाले म मेरो अगाडि प्रस्तुत भयो कोही मान्छे, त्यसपछि चाहिँ म त्यो वास्तवमा भन्यो भने त्यो सिनै सम्झिनै चाहन्न। मलाई थाहा थियो लेडिज आउँदै हुनुहुन्छ, तर त्यति राम्री सुन्दरी आउनुहुन्छ भन्ने त्यो चाहिँ थाहा थिएन मलाई। जस्तो देख्दा चाहिँ हो कस्तो राम्रो मान्छे भन्ने चाहिँ भयो मलाई। मलाई यस्तो फिल कुन बेला भयो भनेर मैले खासै अनुभव गर्नै पाइनँ। किन भन्दा उहाँ गाडीबाट झर्दादेखि नै मैले उहाँलाई बाटो देखाउँदै लगेर मैले एड्रेसहरू टिपेँ, अनि त्यसपछि रुमसम्म लाँदा नै कुन बेला उहाँप्रति म आकर्षित भइसकेको थिएँ मैले कुनै थाहै नै पाइनँ। आफूले खोजिरहेको, आफूले चाहिरहेको मान्छेलाई देख्दा त त्यस आनन्द त हुन्छ होइन, तर आफूमा आफ्नो मनमा लागेको कुराहरू फ्याट्टै मैले उहाँ गएर अगाडि गएर भन्नु चाहिँ नसकिने। किन भन्दा उहाँ मेरो जब प्लेसमा चाहिँ उहाँ कस्टमर भएर आउनु भएको छ, अनि मैले उहाँको अगाडि चाहिँ देख्न त देख्थेँ, म आफ्नै तालमा जस्तै कामहरू हुँदा पनि उहाँले मलाई चियाएको म आफूलाई फिल हुन्थ्यो। उहाँसँग मेरो होटलमा आउनुभयो, जब उहाँले मलाई केयर गरेको हो या मलाई थाहा छैन उहाँको मनमा के छ होइन, के छ, मलाई केयर गर्नुहुन्छ या मलाई चाहनुहुन्छ त्यो त मैले हेरेर बुझ्न सक्दिनँ नि त। तर पनि उहाँको नजर घरिघरि ममा पर्दा चाहिँ ला ममा त एउटा भइसकेको छ नि, मैले चाहेको मान्छे उहाँ नै हो, मैले उहाँलाई चाहिसकेको छु भने, तर उहाँको मनमा के छ भनेर म 100% जानेको छैन नि त। त्यो बेला चाहिँ अलिकति मैले गएर फ्याट्ट केही भनौँला अनि उहाँ रिसाउनु होला, अनि फेरि मेरो सायद उहाँ रिसाउनु भयो भने त मेरो जब सुद्धा धरापमा पर्छ नि त त्यहाँ। त्यो किसिमको डर चाहिँ हुँदो रहेछ। जब मलाई अनि यस्तो हरेक कुराको टाइम आउँछ, मलाई टाइम आयो भनेर म उहाँको अगाडि पुगिसकेको पनि छु, तर मलाई अनायासै एउटा केही दृश्य मैले देखेँ जुन मैले देख्न हुने थिएन, जुन दृश्य देखेर मेरो मन टुट्यो। त्यसपछि चाहिँ मैले सोचिनँ त्यो विषयमा। एक किसिमले भन्नुपर्दा म त दृश्य सम्झिन पनि चाहँदैन, चाहँदै चाहँदिनँ। मैले आफूले चाहेको मान्छे अनि आफ्नै वरिपरि भइदिँदा पनि मैले आफूले आफ्नो मनको फिलिङ्सहरू सेयर गर्न नसक्नु, अनि त्यसमाथि अब चाहिँ म सेयर गर्न चाहन्छु भनेर जाँदाखेरिमा जुन मैले सिन देखेँ, जुन तरिकाले म मेरो अगाडि प्रस्तुत भयो कोही मान्छे, त्यसपछि चाहिँ म त्यो वास्तवमा भन्यो भने त्यो सिनै सम्झिनै चाहन्न। खै अब के मैले सायद यही नै भन्छु होला भन्ने त थाहा छैन। जस्तै उहाँको मनमा पनि केही थियो होला मलाई देखेर होइन, केही छ होला, केही भइरहेको होला, तर उहाँले सायद मलाई देखेर कुनै रियाक्ट गर्नुभयो भने सायद बोल्छु पनि होला, तर अहिलेसम्म मलाई मेरो मनमा चाहिँ उहाँसँग बोल्छु, म यो कुराहरू राख्छु भन्ने चाहिँ छैन सायद। यो चाहिँ मैले जति पनि कुराहरू भनिरहँदा यो चाहिँ मैले भर्खर अभिनय गरेको नजरका इसारा गीतको जुन हाम्रो भिडियो छ, स्क्रिन प्ले नै को विषयमा भने मैले। जसरी मैले त्यहाँ एउटा होटलमा काम गर्ने वर्करको रूपमा काम गरेको छु। जस्तै हामी पनि होटलहरू गइन्छ, रेस्टुरेन्टमा गइन्छ, बसिन्छ, खाइन्छ। त्यो बेलामा कुनै राम्रो मान्छे कस्टमरको रूपमा आउँदा त्यहाँ काम गर्ने वर्कर चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, आफूलाई मन पऱ्यो, झट्ट देख्दा मन पऱ्यो भने कस्तो खालको फिल हुँदो रहेछ त भनेर त्यो अभिनयको माध्यमबाट मैले जिउन पाएँ। मलाई चाहिँ बहुत रमाइलो लाग्यो होइन। आशा छ तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला। हाम्रो गीत रे अफ आर्टबाट आइसकेको छ भिडियो मार्फत। हिनाजी र मेरो अभिनय रहेको छ हाम्रो नारायण मगरको डिरेक्सनमा। हेरिदिनु होला, माया गरिदिनु होला। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।